एकदम यो दृश्यलाई धेरै राम्रो छ यो ठाउँलाई। अनि पहाडको त रानी भन्छ। अनि यो ठाउँलाई चाहिँ मानिसहरू आज कलकत्ता, दिल्ली, बम्बई, लखनऊ, पुनाबाट धेरै मानिसहरू यहाँ आउँदछ हेर्नको लागि।
लु है साथी, हेर्नुहोस् है सुन्तला। के गर्नुहुँदैछ बिहानै उठेर? ए, सुरु गर्नुभएको? बिहानै उठ्नुभएको? आमा, आमा, चिया ल्याइदिएको छु। हुन्छ, जाउँ।
उयो बत्ती बाल्दैन।
ग्यास भयो तपाईँलाई? ग्यास भयो? ग्यास भयो?
ग्यास भएछ, ल्याऊ, ल्याऊ आएर।
लु, मैले चिया ल्याइदिएको छु, फिक्का चिया क्या हो त्यो, पिउनु न, अलिक सन्चो हुन्छ ग्यासहरू। निन्द्रा लाग्यो राति? निन्द्रा लाग्यो राति?
निन्द्रा? निन्द्रा त लाग्यो कि। पल्लक पल्लक खुट्टा फर्किन्छ, ऊ लुगाले बाँधेको।
ए, लु, चिया पिउँदै आउनुहोस् ल, त्यत्रो दबाई खाएर पनि भएन रहेछ है। अर्को दबाई खानुपर्छ, अब चेन्ज गर्नुपर्छ। गुड मर्निङ दिपिका, तातो तातो चिया ल्याइदिएको छु है ल। तातो तातो चिया ल्याइदिएको छु। नानी त गुट्टु मुटु भएर सुतेछ झन्। मामाहरूले चिया पिउनु हुँदो रहेछ उठेर पनि। उठ्नुभयो मामा?
उठेँ।
गुड मर्निङ दाजु।
Morning, morning.
उठ्नुभयो? निन्द्रा कस्तो पुग्यो?
एकदम।
निन्द्रा राम्रो लाग्यो? कस्तो लाग्यो हाम्रो गाउँठाउँको चिसोहरू? ल है साथी, हेर्नुहोस् है, हाम्रोतिर चाहिँ धमाधम सुन्तला टिपाइ हुँदैछ। यहाँनिर सुन्तलाहरू यसरी टिपेर, हिजो टिपेर राखिरहेछ। सुन्तला यहाँ छोप्नु भएको छ दाजु? हेर्नुहोस् है, म देखाउँछु है तपाईँहरूलाई। ल है साथी हो, सुन्तला टिपाइ सुरु भयो है हाम्रो गाउँठाउँमा। यो आज चाहिँ हिजोदेखि मामाको घरमा टिप्दैछ यहाँनिर है। यी सुन्तला हेर्नुहोस् है साथी हो, यी सुन्तला टिपेर पनि यसरी मजाले छोपछाप पारिरहेछ। हेलो, नमस्ते हजुरहरू सबैलाई, आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ साथी हो। आज चाहिँ बिहानै उठेर हजुरहरूलाई मैले बिहानैको भिडियोहरू देखाउने कोसिस गर्दैछु र अहिले गाउँठाउँमा सुन्तला टिपाइ सुरु भइसकेको छ र सुन्तला रुङ्नु पनि म अहिले घरि बारीमा जाँदैछु र अब भने म गाईलाई चारो दिनुको लागि म गोठतर्फ जाँदैछु। र साथी हो, आज चाहिँ दिन पनि घमाइलो छ। हजुरहरूको जीवन पनि यस्तै रमाइलो घमाइलो रहोस् भनेर कामना गर्दै आजको भिडियो सुरु गर्दैछु। र अहिले घरि म गोठमा पनि आइसकेँ। अब यो खोले पाक्दै गर्छ। अब यो खोले पाकिन्जेल चाहिँ म घाँसतर्फ लाग्नु पर्यो साथी हो। सिक्कल र नाम्लो लिएर घाँसतर्फ लागेको। घाँसतर्फ त लाग्यो, बाटो चाहिँ अप्ठ्यारो छ है साथी हो। मेरो बारीमा जाने बाटो चाहिँ धेरै अप्ठ्यारो छ।
त्यो बनायो नि हौ, गाईलाई खोले दिएर आउँदा। खै आएको छैन टिप्नेहरू दाजु? ढिलो आउँछ होला नि त है। साथी हेर्नुहोस् है, सुन्तला उहाँहरूले सुन्तला रुइरहनु भएको छ हाम्रो दाजुले।
मलटको भन्नु।
मलटको दाजु है, मलटको सरदारहरू छ, सुनदह र मलटको सरदारहरू छ। यसपालि चाहिँ यहाँ तलहरू मामाको टिपाइ सुरु भइसकेको छ। हेर्नुहोस् है साथी।
हजुर। ल, ल, ल।
बुहारीको नम्बर छ?
छैन बुहारीको नम्बर।
हुन्छ, हुन्छ, आइहालेँ।
लु दाजु, लिनुहोस् है खाना। हुन्छ, हुन्छ दाजु, लिनुहोस्। लु लिनुहोस् है दाजु, नुनहरू पनि लाग्यो लागेन।
ल, विशेष त आज फेरि पनि यसरी 2024मा नि हामी 24मा हामी मतलब त्यो दिनलाई, त्यो समयलाई हामीले बिर्सेर फेरि 25मा हामी प्रवेश गर्न लागिरहेको छौँ।
25।
अनि यसरी फेरि पनि आज हाम्रो दाजु अनि दिदी हुनुहुन्छ, अनि भाइ नानीहरूसँग यसरी भेटघाट, परमेश्वरको ठुलो योजनाद्वारा फेरि पनि यसरी भेटघाट हुन सक्यौँ। अनि यसरी आज फेरि पनि यसरी हामी यहाँ नै आएको, अनि यहाँ दाजु दिदीको घरमा एकदम खुसी लाग्यो हामीलाई, आफूलाई आफूलाई एउटा प्राउड फिल लाग्यो, किनभने हामी एउटा सन्तान भएको कारण गर्दाखेरि नै, यसरी प्रेम भएको कारण गर्दाखेरि नै आज दाजु दिदीले बोलाउन सक्यौँ। अनि हामी आयौँ, यसरी बस्यौँ। अनि हिजो राति हाम्रो हिजो यहीँ होल नाइट हामी यहीँ बस्यौँ। अनि आज फेरि पनि यसरी ब्रेकफास्ट हामी गरिरहेको छौँ। अनि यसरी दादा हुनुहुन्छ, अनि धेरै दादाले यहाँ मिहिनेत गर्नुहुन्छ। दादाको यहाँ धेरै सुन्तला बगैँचाहरू रहेछ हो। अनि उहाँले धेरै खेत गर्नुहुन्छ। अनि दिदी हुनुहुन्छ हो, एकदमै काममा बिजी हुन्छ हो। कहिले कति स्वादिष्ट भोजन हामीले कति बोलाउँछौँ, मेरो घर चाहिँ तल गाडी छ हो, कति हामी बोलाउँछौँ तर समय नपाउँदो रहेछ हो, यति बिजी हुँदो रहेछ। र यसरी यो भेटघाटमा फेरि पनि परिवार मिलेर एउटा मनोरञ्जन हामी गरिरहेको छौँ। अनि यसरी नास्ता, बिहानको ब्रेकफास्ट, अनि फेरि यसरी चियाहरू कफीहरू खाइरहेको छौँ। अनि यो भ्यूहरू हेर्दा धेरै एकदम यो दृश्यलाई धेरै राम्रो छ यो ठाउँलाई। अनि पहाडको चाहिँ रानी भन्छ। अनि यो ठाउँलाई चाहिँ मानिसहरू आज कलकत्ता, दिल्ली, बम्बई, लखनऊ, पुनाबाट धेरै मानिसहरू यहाँ आउँदछ हेर्नको लागि।
आज चाहिँ हामीलाई सम्झेर, दिदी भेनालाई सम्झेर मेरो साली, मेरो भाइ, हाम्रो नानीहरू हामीलाई भेट्नु, हिजो भेट्न आउनुभएको थियो र उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो भाइ सालीहरूलाई यसरी हामीलाई सम्झेर आइदिनु भएकोमा र यसरी तपाईँहरूको आइदिनु भएकोमा हामी चाहिँ एकदम बेहतै खुसी छौँ। साथी, यस्तै हुन्छ गाउँले जीवन है। अन्त अब हामी त दिनभरि आफ्नै काममा व्यस्त छ।
हजुर, हजुर। हजुर, हजुर।
र भाइहरू पनि यसरी भेटेर आउनु उहाँहरू पनि एकदम हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसरी भेट्न आइदिनु भयो।
धेरै खुसी भइरहेको।
खै हाम्रो बहिनीको बेबी खै, बेबी खै?
खै बेबी?
बेबी देखाइदेऊ छिटो।
नानीको बेबी यहाँ।
बेबी रुइसके, बेबीलाई छोड्यो नि हौ आज।
घरिघरि कुरा गर्छ त। एकपल्ट झन् बाडुलाले चिलेर बाफ्रे, सबैजना रुवा बसे बेसी रुएर क्या, बाडुलाले चिलेर कमानमा। कमान गम्बुटले चाहिँ त्यो बाडु, त्यो के भन्छ त्यो?
गोला।
बाडुलाको गोलालाई किल्ची पठाएछ कि। अब मामा त्यसले चिल्दा कस्तो हुन्छ?
अब त तिमीहरू मधेसमा बस्ने बानी भयो कि?
बानी भयो त।
फेरि मोटो पनि भयो नि त, हेल्दी, अब लगभग 9-10 किलो वेट बढ्यो नि त हो।
पहिला स्लिम फिगर थियो नि त, अब अहिले त पुरा अब खुवाइ पनि त्यस्तो चल्छ। एउटा फिगर डल्लै खान्छ तिमी, अन्त त्यस्तो लाग्छ।
खाना कन्ट्रोल गर्नु पर्यो।
कन्ट्रोल डाइटिङ छैन त अन्त कहाँ हुन्छ?
2025मा चाहिँ म यसो अलिक डाइटिङ गरौँ भनेको हो।
नयाँ सालमा?
नयाँ सालमा दिदीले स्वादिष्ट भोजन दिन्छ हो। त्यो माथि त्यही नजारा देख्दा अब खाउँ खाउँ लाग्दो रहेछ, कन्ट्रोलै नहुँदो रहेछ हो।
प्लेनमा त कुद्नु सकिहाल्छु, अब माथि चाहिँ घसिदिएको चारवटा खुट्टा तिमीले तयारी गरेर आउँछ।
तिमीहरूको त तल तर मर्निङ वाकहरू गर्नु कस्तो मजा आउँछ नि है?
मर्निङ वाकहरू मजा आउँछ, तर अहिले पुरा हात्तीले क्या हो है। कति मान्छे हात्ती चाहिँ पुरा लाग्छ। हात्ती आउँछ झन् एकपल्ट।
घरमै एक्सर्साइजहरू गर्नु अलिक।
घरमा चाहिँ यहाँ एक्सर्साइज गर्ने यहाँ, औ, हेरिहाल तिमी। यस्तो पनि यहाँ हेरिदेऊ।
अब योपालि हुन्छ अब।
बाफ्रे, उयो एक्सर्साइजको उयो।
अब योपालि एक्सर्साइज हुन्छ अब उसको, अब योपालि स्कुलमा अब हालिदिएपछि।
अब योपालिदेखि स्कुल। ल है, सुन्तला टिपेको हेरौँ है, यतातिर हेर्नुहोस् है। भरिन आँटेछ है यो बोरा, उयो त डोको त भरिन आँटेछ है। ल है साथी, सुन्तला चाहिँ यसरी टिप्छ है, हेर्नुहोस् है यहाँनिर। हाम्रो भाइहरूले सुन्तला टिप्नु हुँदैछ यहाँनिर।
तिनजना मात्रै हो टिप्नु तपाईँहरू?
कहाँ म थिएँ त, म त ढिलो आएको नि।
तिमी प्रणित
त्यही हो फर्स्ट गेम, त्यही हो म खेलेको।
म त छक्कै परेँ ल।
हुन्छ हुन्छ, मलाई फोन गर्नुहोस् न। गाईले ब्यायो? हजुर।
केले हो भैयाले?
गाई त
हँ?
ट्र्याकहरू।
ट्र्याकहरू?
मलाई क्रेडिटमा दिइराख न भनेको पनि दिएन हौ।
ए के चाहिँ मागेको?
उयो त्यस्तो हौ। सुट क्या त सुट। सुट। सुटी बुटी भन्छ।
बिचराहरू कहाँदेखि बोकेर आएको है? घर कहाँ हो भैया?
घर उत्तर दिनाजपुर पर्छ।
दिनाजपुर।
यस्तो।
के भन्छ? के भन्छ अरे?
कुम्लाले बु भन्छ अरे हौ सुन्तलालाई।
कुन भाषाबाट?
अब मिलाइरहने छ भैया।
सुन्तला भन्यो भने बुझ्दैन हाम्रो उता। कमलाले भन्नु।
कुन भाषाबाट हो कुम्लाले बु भनेको चाहिँ?
बङ्गलाबाट।
ए
कुम्लाले टिप्दैछ है भनेपछि हाम्रोमा। गाई कराउनु थाल्यो त हौ।
त्यही हुँदैन सौदा पनि।
नल्याउनु हो, नल्याउनु।
नल्याउनु भनेको त अन्त मान्दैन त। हामीलाई सुविधा हेरिदिएको बिचरा। अँ आयो आयो, यता हो यता ल। अँ आऊ।
आउनु आउनु।
आऊ आऊ आऊ।
तर लोड गाडीमा अहिले असुविधा हुन्छ होला।
आऊ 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 आऊ।
उँधो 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 उँधो।
आऊ यतै आऊ यतै।
असुविधा छ नि त यहाँनिर। नल्याउनु पर्थ्यो यहाँनिर गाडी। त्यो पनि ब्याकको ब्याक आयो। लु लु आउनुहोस् आउनुहोस्, अब त राम्रो बाटो आयो।
ऐना ऐना ऐनामा लाग्छ ढुङ्गा।
लु है साथी है, कच्चा बाटोमा गाडी ल्याउँदैछ यहाँनिर।
ए अघि तपाईँले भिडियो बाबा ढुङ्गा।
बाटोको बाटो हेरेको।
गाडीलाई पनि अप्ठ्यारो हो नि त अन्त।
के थाहा त बोरा।
अब गन्धहरू
यो बोरा थाप्नु न।
बोरा हाल्नु। बोरा
थाप्नु।
लु आमा त खाँदै गर्नुभएछ।
ल्याउँछ होला भनेको।
लु खाँदै गर्नुहोस् आमा तपाईँ त।
खुवाइदिनु त आमा।
राम्रो हुँदैन रहेछ हौ यस्तो फुल।
खै तिमी म कसलाई एकजना चाहिँ पस्केको?
दाजुलाई पस्किदिइरहेको आउँछ भनेको होइन त।
ए दादा त ढिलो आउनुहुन्छ होला,
आइहाल्यो भन्दै थियो त अन्त।
साथीहरूसँग बसिरहेछ अरे माथि।
लु गुन्द्रुकको रस र उयो छ है आज।
ल ल ल, आज चाहिँ गुन्द्रुकको रस र आलु रहेछ खानामा।
माथि खाएछ नानीले खाना।
ल दिपेका खा ल, खाऊ है, खाऊ खाऊ है। मिठो भएछ हौ गुन्द्रुक।
नुन लागेछ?
दामी
मिठो छ होइन?
उयो मामाहरूको पनि पकाएर खाएको थियो भाइले।
ल्याइदियो होला।
ए।
होइन, सुन्तला टिप्नेहरूले आफै खाजा लिएर आउनुभएको रहेछ हौ।
टाइम त दामी भएछ र त त्यति बेला ल्याइदियो होला त्यो दाजुलाई भनेको। यस्तोसँग रुच्छ बरु खानेकुरा त।
गुन्द्रुकसँग त खाना रुच्छ त। कहाँबाट ल्यायो गुन्द्रुक?
अस्तिको छ लाग्छ अलिकति अस्ति कसले पठाइदिएको होला।
गुन्द्रुक पाउनु पनि साह्रो पर्छ आजकल त है।
ए उयोले दिएको हौ, रोजी बुहारीले।
सुन्तला ल्याउनु गएको छ हौ सिद्धु, भातसँग खान्छ अरे हौ।
एउटा सुन्तला खाएको त अमिलो भयो, दाँतै किडिरहेछ।
अमिलो रहेछ सुन्तला, कस्तो सुन्तला अमिलो छ हौ, त्यो उयो परेको अमिलो हुन्छ नि त।
दुलो परेछ।
बोक्रा बाक्लो भएको।
झाडीमा फलेको सुन्तला अमिलो हुन्छ।
कस्तो केटा हौ हाम्रो नानी, माथि खाइदिएछ भात।
बाहिर त माथि खाएको छ नि त बन्दनाकोमा।
चिया पकाएर कि।
मिठो पकाएको छ खाना त, मिठो लाग्यो हौ गुन्द्रुक। दिउँसो चाहिँ मिठो हुन्छ हौ गुन्द्रुक है।
राति त खानु हुँदैन।